दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लीलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अहिले के हो तपाईँ बाहिरतिर निस्किनुहुन्न?
निस्किरहेको छु। अब भोलि सोमबार उच्च अदालत जाँदैछु सत्रको विषय लिएर।
अदालत किन जान्छ?
यहाँ एउटा विषय छ, जिल्ला अदालतले उच्च अदालतलाई सिफारिस गरेको छ। 2-3 वर्षदेखिको यो जनताको समस्या हो, जनताको विषय लिएरै जाने हो।
धरान सत्रवासीकै।
धरान सत्रवासी। हजुर
अब अहिले देशमा गृहमन्त्रीले राजीनामा दिनुभयो हैन, विवादित कुराहरू आएको कारणले गर्दाखेरि कानुनलाई सघाउनको लागि गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिनुभएको छ।
हजुर,
तर हर्क साम्पाङले गाली खाइरहेछ नि, किन यो माननीय हर्क साम्पाङले गाली खाइरहेछ?
यस्तो
राजीनामा सुदन गुरुङको, गृहमन्त्रीको, तर गाली आइरहेछ हर्क साम्पाङको, यो किन होला?
यस्तो छ। मैले त अब बेला भन्ने पनि गरेको छु मैले। तपाईँको राजनीति नै धेरै खालको हुन्छ। अब विषय चाहिँ फेरि राजनीतिमै जोडियो है फेरि। किन भन्नुहुन्छ, राजनीति धेरै खालको हुन्छ। एउटा स्वार्थको राजनीति हुन्छ, एउटा आय स्रोतको राजनीति हुन्छ, एउटा निस्वार्थ भावनाको राजनीति हुन्छ, एउटा जनतामा चाहिँ यथार्थ के हो त्यो विषयको राजनीति हुन्छ भनेदेखि अर्को चाहिँ भविष्यमा राष्ट्र र जनतालाई कस्तो तरिका लिएर जाने भन्ने राजनीति हुन्छ। हर्क साम्पाङको राजनीति भनेको यथार्थमा आधारित राजनीति हो। अब यथार्थ कुराहरू क्षणिकमा त्यो कुराहरू कसैले पनि बुझेको हुँदैन र कसैले पत्याउँदैन पनि, र यथार्थ विषय के हो त्यो बुझ्न सक्नुपर्छ। नबुझ्नु नि त्यो गाली गर्ने हो, गाली गर्नु हो क्या। जस्तै तपाईँको चाहिँ आज म मासु र भात खाएँ भनेदेखि त्यो चाहिँ शाकाहारी मान्छेले मलाई गाली गर्छ कि, तर मासुको स्वाद त खाने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसै कारणले हर्क साम्पाङलाई गाली गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो राजनीतिको बारेमा, राष्ट्रको बारेमा, जनताको बारेमा बुझ्नु भएको छैन। सुरुमा हर्क साम्पाङ हाम्रो माननीयज्यूले जुन खालको विषय उठान गर्नुभएको थियो, लास्ट अन्तिममा गएर तपाईँको चाहिँ त्यो कार्यान्वयन भयो। यो कुरा बुझ्नु जरुरी छ। हर्क साम्पाङ माननीयज्यूले भन्दैमा राजीनामा पनि होइन यो। तपाईँको चाहिँ सरकार कसको छ त आज? त्यो हो, त्यो कुन बुझ्नु पर्यो होला।
रासपाको छ।
गृहमन्त्री कुन पार्टीको त त्यो पनि बुझ्नु पर्यो होला। प्रधानमन्त्री कुन पार्टीको त त्यो पनि बुझ्नु पर्यो होला। यो चाहिँ हचुवाको भरमा बोल्ने व्यक्तिहरू, हचुवाको भरमा अनावश्यक त्यो चाहिँ एक खालको चाहिँ एउटा नकारात्मक सन्देश फिजाउने व्यक्तिहरूको यो चाहिँ झुन्ड हो क्या गाली गर्नेहरूको चाहिँ राजनीति नाममा फैलिएको झुन्ड हो यो चाहिँ। पत्ताको चाहिँ यो चाहिँ सत्ताको नाममा पत्ता साफ हुने झुन्ड हो यो, अरू केही पनि होइन यो। यसलाई ठुलो विषय लिनु हुँदैन। तर सुरुमा, सबैभन्दा सुरुमा चाहिँ सुदन गुरुङ गृहमन्त्रीज्यूले यथार्थ विषय के हो, जनतामा आएको विषयहरू यथार्थ के हो स्पष्ट पार्नुहोस्, जनतालाई झुट बोल्न सकिँदैन भनेर माननीयज्यूले भन्नुभएको हो। यो कुरा हामीले स्वीकार्नुपर्छ। ठिक हो, भोलि यहाँ मैले गल्ती गरेँ भने माननीयज्यूले लीलाजी यो विषय के हो भनेर चाहिँ उहाँले चाहिँ स्पष्ट माग्नुभयो भने त भोलि मैले त स्पष्ट पार्नु पर्यो होला नि त्यो विषय। त्यसै कारणले सुदन गुरुङजी अथवा चाहिँ गृहमन्त्रीज्यूको जुन खालको चाहिँ जनताले एक खालको जवाफ चाहेका थिए, जुन खालको उत्तर खोजेका थिए, त्यो उत्तर दिनुहोस् है, म त जनताको विषय बोलेको हो भनेर त उहाँले भन्नुभएको थियो। लास्टमा गएर पुरा भयो फेरि। तर हर्क साम्पाङ आज प्रधानमन्त्री हुनुहुन्छ त?
छैन,
हो। हर्क साम्पाङ अर्थमन्त्री हो त?
होइन नि,
हर्क साम्पाङ चाहिँ नेपालको चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति हो त? होइन नि त।
होइन।
होइन भने उहाँलाई गाली गर्ने काम चाहिँ के छ त फेरि?
अनि हर्क
सत्य कुरा बोल्ने कि नबोल्ने?
साम्पाङले गृहमन्त्रीको राजीनामा माग्यो, उसको चाहिँ माग पुरा भयो भनेर हर्क साम्पाङमाथि अहिले खनिरहेछ।
त्यो जनताको माग होला नि त त्यो।
हर्क साम्पाङले गर्दा सुदन गुरुङको चाहिँ राजीनामा भयो गृहमन्त्रीको भन्ने बुझाइरहेछ नि त उहाँहरूको।
यहाँ सुन, यी झुन्डहरूको कुरा गर्नु हुँदैन। आज तपाईँको चाहिँ त्यही व्यक्तिहरू, त्यही चाहिँ एउटा चाहिँ सङ्गठन अथवा चाहिँ विभिन्न चाहिँ क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूले नि होइन तपाईँको चाहिँ दार्चुलामा पुल बन्न सक्दैन भन्ने कुराहरू होइन। त्यो विषयमा जनताहरू खोइ त बोले खोइ त। त्यसै कारणले यी चाहिँ अनावश्यक झुन्डाहरू हुन् कि जुनसुकै संस्था होस्, जुनसुकै पार्टी होस्, जुनसुकै जाति, जुनसुकै भाषा, जुनसुकै धर्म होस्, तर समावेशी रूपमा समग्र रूपमा समानता र सकारात्मकको हिसाबले मैले कुरा गर्नुपर्छ भनेदेखि कुरा नबुझ्ने झुन्डहरू राजनीति गर्छ भन्नेहरू चाहिँ हो त्यो। फेरि त्यो बुझ्न जरुरी छ। राजनीति के हो राजनीति के हो बुझ्न जरुरी छ। जस्तै सुदन गुरुङको त प्रश्न उठेको छ नि त, सेयरको प्रश्न उठेको छ, जग्गाको प्रश्न उठेको छ, आय स्रोतको प्रश्न उठेको छ, विभिन्न चाहिँ सम्पत्तिहरूको बारेमा प्रश्न उठेको छ। यो प्रश्न त हर्क साम्पाङ एक्लैले उठाएको प्रश्न होइन नि त। यो त तपाईँको चाहिँ यो राष्ट्रमा रहेका जनताहरूको प्रश्न हो नि त। त्यो प्रश्न बोकेर त हिँड्न पाइन्छ होला नि त। जस्तै आज तपाईँको अब सुकुम्बासीका विषयहरू आउँदैछन्, विकासका विषयहरू आउँदैछन्, विभिन्न चाहिँ सन्धिहरूका विषयहरू आउँदैछन्, संविधानका विषयहरू आउँदैछन्। अनि यहाँ जनतालाई आफूलाई पाए त्यो झुन्डलाई पाएक परेन भन्दैमा चाहिँ खराब हुने, झुन्डलाई पाएक पऱ्यो भने चाहिँ फेरि राम्रो हुने, त्यो होइन क्या। राजनीति भनेको जहिले पनि हर्क साम्पाङको राजनीति, माननीयज्यूको राजनीति भनेको समावेशिता, सकारात्मक र समन्वयकारी भूमिकाको राजनीति माननीयज्यूको छ। यो कुरा बुझ्नुपर्छ हामीले। यति पनि बुझ्न नसक्ने मान्छे हामी राजनीति नगरौँ भन्छु म त, सिधै नगरौँ क्या। राजनीति भनेको फेरि यहाँ सुन्नु है एउटा कुरो, राजनीति भनेको जसले पाए त्यसले गर्ने चाहिँ विषय होइन है। फेरि राजनीति जसले पाए त्यसले गर्ने पनि होइन, जसले पाए त्यसले गर्न पनि सक्दैन राजनीति भनेको चाहिँ। यो एकदम मैले चाहिँ यो किन बोल्छु यो भन्दाखेरि मेरो सङ्घर्षको साथसाथै सामान्य अध्ययन भएको विषयले पनि यो कुराहरू मैले बोलेको नि फेरि सङ्घर्ष लामो छ र सामान्य अध्ययन पनि गरिरहेको कारणले गर्दाखेरि यो बोल्दैछु। र अर्को कुरो म थोरै यहाँ जोड्न चाहिहालेँ। आज माननीयज्यू हर्क साम्पाङ आज चाहिँ तपाईँको सुनसरी क्षेत्र नम्बर 1 का जनता, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले नजिताइदिनु भएको हुन्थ्यो र आज चाहिँ काठमाडौँको संसद भवनमा पुग्नु हुँदैन थियो भने नि आज जति पनि विषयहरू प्राथमिकता परेका छन् नि, यी विषयहरू पर्दैन थियो। यो कुरा ढुक्क हुँदा हुन्छ, ढुक्क हुँदा हुन्छ। उहाँले तपाईँको कतिजना हो, 4जना होइन समानुपाती हो कि होइन? यो कुरा सत्य बोल्ने कि नबोल्ने, सत्य भन्ने कि नभन्ने?
चारजना।
हर्क साम्पाङ माननीयज्यूलाई जसले चाहिँ जातिवादी भन्छ, पार्टीदेखि लिएर हरेक चिज, मलाई यहाँ हरेक मलाई फोन आउँछ, यहाँनिर हरेक व्यक्तिहरूले मलाई फोन गर्नुहुन्छ। फेरि मैले धेरै मान्ने मान्ने व्यक्तिहरूले फोन गर्नुहुन्छ, त्यो जातिवादी पार्टीमा के खान टाँसिएको भनेर भन्नु। जातिवादी हो कि तपाईँको चाहिँ समावेशी पार्टी, श्रम संस्कृति पार्टी हो भन्ने त मलाई थाहा छ नि त। तपाईँको आज चाहिँ श्रम संस्कृति पार्टीको 4जना समानुपातिक होइन, 4जना समानुपातिकमा आइसकेपछि आज ती व्यक्तिहरू को को कुन कुन क्षेत्रबाट आउनु भएको छ, कुन कुन जातिबाट आउनु भएको छ? राई मात्रै हुनुहुन्छ त्यहाँ, लिम्बू मात्रै हुनुहुन्छ त्यहाँ, त्यहाँ वरिपरि हिँड्ने मान्छे मात्रै हुनुहुन्छ त त्यहाँनिर। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने सबैजनालाई बुझिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु, हर्क साम्पाङ माननीयज्यू भनेको एउटा सुम्निमा पारू हाङको एउटा वरदान लिएर आएको, यो धरतीमा आएको एउटा पुत्र हो। यो हर्क साम्पाङ भनेको नि व्यक्ति होइन के, यो व्यक्ति होइन, आजको आवश्यकता र एउटा वादमा चाहिँ परिणत भएको एउटा चाहिँ सङ्गठन, एउटा चाहिँ कानुन, एउटा व्यवस्था, एउटा परिवर्तन हो कि हर्क साम्पाङ। त्यो कुरा बुझ्न जरुरी छ हामीले। यहाँ एक छाक भातमा, एक छाक खाजामा, एक छाक मोमोमा हामी कोही पनि नभुल्नु, म पनि नभुल्नु के, बरु एक छाक नखाउँ, एक छाक नखाँदा मरिँदैन। तर सङ्घर्ष यथार्थ तरिकाले, सही तरिकाले सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति भएकैले गर्दाखेरि आज तपाईँको चाहिँ लाखौँ करोडौँ जनसङ्ख्या भएको खस आर्यमा श्रम संस्कृति पार्टीमा एउटा छेत्री त टिकेको छ नि त। योभन्दा तितो होला, असत्य होला, कसैलाई जातीय कुरा गर भन्नुहुन्छ होला, मैले जातीय कुरा गरेको होइन। आज तपाईँको चाहिँ बुढाथोकी जस्तै अरू पनि छन्, बुढाथोकीभन्दा अरू पनि हामी छौँ, तर किन आज लीला बुढाथोकी चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ बिकेको होइन, टिकेको छ त। आज चाहिँ यहाँ बिक्री गर्ने भएदेखि साथीभाइहरूले त अस्ति नै तपाईँको केही भानुचोकमा के जोगमा लगाएर बेचिदिन्थे मलाई त, तर यो बुढाथोकी कहिले पनि बिक्दैन। त्यसै कारण म के आग्रह गर्न चाहन्छु भनेदेखि सुदन गुरुङज्यूको राजनीति भनेको अहिलेको कानुनलाई, अहिलेको संविधानलाई जनताको जवाफ दिनको लागि म सही छु, सत्य छु, म सही राजनीति गर्छु भन्नका खातिर उहाँले राजनीति दिएको, राजीनामा दिनुभएको हो। यहाँ कसैले भनेर कसैले गरेर राजीनामा दिनुभएको होइन। माननीयज्यूले जनतालाई जवाफ दिनुहोस् है भनेर थोरै बाटो मात्रै खुलाइदिएको मात्रै हो। मेरो बुझाइ, अहिलेको सुदन गुरुङज्यूको त्यो राजनीतिको बुझाइ र अहिलेको वर्तमान अवस्थाको राजनीति। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति भर्खर पनि त एकजना महिलालाई, छोरी मान्छेलाई पनि बर्खास्त गर्यो, एकजना चाहिँ तपाईँको मन्त्रीलाई नै बर्खास्त गर्नुभयो के अरे अहिलेको सरकारले। यो यहाँ चाहिँ के बुझ्नु पर्यो भनेदेखि यथार्थमा आधारित, सत्यमा आधारित, न्यायमा आधारित यो सरकारले चाहिँ काम गर्नुपर्छ भन्नका खातिर पनि यो विषयहरू आइरहेका छन्, यो कुरा बुझ्नुपर्छ।
भनेपछि हर्क साम्पाङलाई
त्यो बेकार हो, त्यो बेकार हो, त्यो हर्क साम्पाङलाई लगाइएको आरोप हो सर।
विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, विशेष गरेर विदेश परदेशमा रहनुहुने समर्थक, त्यसमा पनि खसारे जातिकै मान्छेहरूले चाहिँ बेसी ज्यादा गाली गरिराख्नु भएको छ।
हर्क साम्पाङलाई यहाँ सुन्न, एउटा कुरो म के पनि आग्रह गर्न चाहन्छु भने खसारिएका विभिन्न दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु। अस्ति एकजना चेलीलाई पनि मैले आग्रह गरेका थिएँ, त्यो आग्रह गर्ने बित्तिकै त्यसको 2 दिनमा म धरान सत्रमै घेराबन्दी पनि पऱ्यो, दुई तिनवटा पार्टीमा, दुई तिनवटा पार्टीमा घेराबन्दी परेको, तर असर चाहिँ फेरि अन्तै परेछ फेरि। त्यसै कारण म के आग्रह गर्न चाहन्छु भने खसारिएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले नबुझिकन कसैले पनि नकारात्मक विषयहरू र राष्ट्र र भविष्य, संविधान, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीका माननीयज्यू लगायत विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई असर पर्ने खालका शब्दहरू प्रयोग नगरिदिनुहोस्। सत्यमा आधारित छ भने ती विषय हामी भाषण लिएर आउनुहोस्, हामी ती विषयहरू उठाएर हिँड्छौँ हामी। एउटा कुरो त्यो म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, श्रम संस्कृति पार्टी भनेको राष्ट्रमा उदाएको पहिलो एउटा चाहिँ नयाँ नौलो उदाहरणीय पार्टी श्रम संस्कृति पार्टी हो। यो पार्टी जन्माउने व्यक्ति श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष अथवा चाहिँ माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँ कुनै पनि कुल घरानको व्यक्ति हुनुहुन्छ होला, किराँती कुल घरानको व्यक्ति हुनुहुन्छ होला, यो कुराहरू तपाईँहरूले बुझ्नु भएको होला। तर तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हर्क साम्पाङ भनेको समावेशिता, समन्वयता र सकारात्मक व्यक्ति पहिले, अहिले र भविष्यसम्म चाहिँ उहाँको भिजन यो राष्ट्रमा आवश्यकता परेको हुनाले उहाँले एउटा अहिले नेतृत्व गर्नको लागि अथवा भावी प्रधानमन्त्रीको लागि यो राष्ट्रका जनताले, यो राष्ट्रले तयारी गर्दैछ। तपाईँहरू आजै विचलित नहुनुहोस् भन्न चाहन्छु म। खसारिएका साथीभाइहरूलाई विचलित नहुनुहोस्, तपाईँहरू नडराउनुहोस्। म तपाईँ हाम्रो व्यक्ति हो, तपाईँहरूले मेरो भाषा बुझिदिनु होला, तपाईँहरू विचलित नहुनुहोस्, आउनुहोस् श्रम संस्कृति पार्टीमा मिलेर काम गरौँ, सबैजना मिलेर अगाडि बढौँ। मलाई तपाईँहरूले भनिराख्नु भएको छ बुढाथोकीले भेट्यो, ख्याल मजाले भेटेन, खायो खाइरहेको छ, अझै मजाले खान्छ पनि भन्ने खालका कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ। मलाई विभिन्न क्षेत्रका व्यक्तिहरूले यो कुरा सूचना गराइराख्नु भएको छ। मैले केही पनि खाएको पनि छैन, मैले सङ्घर्ष गरिराखेको छु। तपाईँहरूले जुन खालको एउटा मुद्दाको न्यानो तरिकाले मलाई गाली गरिराख्नु भएको छ, यो गलत छ। र अर्को कुरो तपाईँहरूले यो पनि भन्न भ्याउनु भएछ, तपाईँहरूले बुझ्नु भएको छैन, जसरी अर्कालाई अरू पार्टीलाई जसरी बुढाथोकीले सुताए त्यसै गरी बुढाथोकीलाई पार्टीले नै सुताइदियो भन्ने खालको कुराहरू पनि तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूलाई म मिडिया मार्फतबाट म आग्रह गर्न चाहन्छु, म एउटा सङ्घर्षशील व्यक्ति हो। भर्खर मात्रै मेरो श्रीमती पनि रेणुका बुढाथोकी पनि भर्खर मात्रै महिला सङ्गठनको उपाध्यक्ष हो श्रम संस्कृति पार्टीमा धरानको के विषयमा यो महिला तर्फबाट धरानमा। त्यस कारणले म पनि आफू पनि एउटा सक्रिय व्यक्ति हो। मेरा बालबच्चा व्यक्तिहरू, मेरा बालबच्चा छोराछोरीहरू पनि श्रम संस्कृति पार्टीप्रति, समाज पनि श्रम संस्कृति पार्टीप्रति एउटा सकारात्मक तरिकाले अगाडि बढिरहेको अवस्था छ। तपाईँहरूले कसैलाई पनि विचलित नबनाउनुहोस्। फेरि पनि म यहाँ जोड्न चाहन्छु, तपाईँहरूले श्रम संस्कृति पार्टीलाई बुझ्ने प्रयास गर्नुहोस्।
माननीय हर्क साम्पाङका भिजन, उद्देश्यहरू अथवा भविष्य वर्तमान मैले अघि पनि जोडेको छु, पहिलेदेखि अहिलेसम्म र भविष्यसम्म उहाँले उठाएका विषयहरू बुझ्ने प्रयास गर्नुहोस्। उहाँले बोलेको विषय र उहाँले लेखेका शब्दहरू तपाईहरुले बुझ्न सक्नु भएको छैन, बुझ्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु। यहाँ तपाईको चाहिँ यो गडेउले प्रवृत्ति र तपाईको चाहिँ म्याउ म्याउ गरेर जसले जुन खालको व्यवहार यहाँनिर चाहिँ देखाइरहेको छ, यो व्यवहारले राष्ट्र र जनता निकै ठुलो ओझेल परेको अवस्था छ र आजसम्म ओझेलमा परेका छन्। हामी आश्वासनमा अगाडि बढ्ने कि यथार्थमा अगाडि बढ्ने, आश्वासनमा भुलेर चाहिँ हामी चाहिँ हिँड्ने हो कि अथवा चाहिँ सङ्घर्ष गरेर हिँड्ने हो, यो कुरा बुझ्न जरुरी छ भन्न चाहन्छु। जो केही झुन्डहरू र हाम्रा जे जति खसारे दाजुभाइ दिदीबहिनीहरूले गाली गर्नुभएको छ, तपाईँहरूले यो कुराहरू तत्काल बन्द गरिदिनुहोस्, गाली नगर्नुहोस्, यथार्थ बुझेर मात्रै तपाईँहरू अगाडि बढ्नु होला पनि भन्न चाहन्छु म चाहिँ।
आज भर्खरै तपाईँहरूको प्रेस विज्ञप्ति आएको छ श्रम संस्कृति पार्टीबाट, जहाँ अहिले चाहिँ विभिन्न ठाउँमा सुकुम्बासीहरूमाथि डोजर आतङ्क मचिरहेको छ र भर्खरै अध्यक्षज्यूले साइन गरेको, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले साइन गरेको प्रेस विज्ञप्ति रिलिज भइसकेको छ।
हजुर,
यो सम्बन्धमा के छ तपाईँको?
यो सम्बन्धमा म के भन्न चाहन्छु भने, राजाको पालादेखि अहिलेका निवर्तमान मन्त्री, गृहमन्त्री चाहिँ विभिन्न प्रधानमन्त्रीहरूको ब्याङ्क खाता अथवा चाहिँ हरेक स्वदेश तथा विदेशमा रहेका ब्याङ्क खातादेखि लिएर हरेक चिजहरू चाहिँ लक गर्नुपर्ने र त्यो बाटो भुलेर आज अलिक त्यता चाहिँ जान हुँदैन थियो। त्यता जाँदै गर्दाखेरि पनि राज्यले आज सुकुम्बासी बस्ती छिर्दै गर्दाखेरि पनि कुन ठाउँका व्यक्तिहरू सुकुम्बासी हुन्, कुन ठाउँका होइनन्, त्यहाँ ती व्यक्तिहरूले कति लगानी गरेका छन्, त्यो लगानीको एउटा चाहिँ मुचुल्का जस्तो अथवा चाहिँ एउटा चाहिँ नाम सङ्कलन, एउटा डाटा सङ्कलन गरेर त्यो ठाउँमा केही बनाउने भए पनि ती व्यक्तिहरूलाई अन्ततिर व्यवस्थापन गरेर, राज्यले व्यवस्थापन गरेर डोजर लाउनुपर्छ होला। यो कुरा बुझ्न जरुरी छ। माननीयज्यूले जुन एउटा प्रतिपक्षमा बसेर जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यो सत्यमा आधारित हो, सत्य हो, ठिक छ। यहाँ आज तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ सुकुम्बासी बस्तीहरूका विषयहरू आउन थालेका छन्। भोलिको दिनमा फेरि यो खेदिनुपर्ने अवस्था अथवा चाहिँ अहिलेको सरकार फेरि बर्खास्त गराउनु पर्ने अवस्था, फेरि यो सरकारलाई फेरि त्यति ठुलो खालको चुनौती बाट मुक्त हुनको लागि त्यो चुनौती नआओस् भन्नका खातिर चाहिँ श्रम संस्कृति पार्टीले त्यो विज्ञप्ति सार्वजनिक गरेको हो।
भनेपछि जनतालाई त नचलाउनु होइन चलाउनु, तर ठिक त्यसको व्यवस्थापन गरेर हैन।
हो, व्यवस्था गर्नु पर्यो, हो व्यवस्था। त्यो फेरि यहाँ यो विज्ञप्ति आउँदै गर्दाखेरि फेरि राज्यको विरुद्धमा लागेर चाहिँ यो सरकारलाई चाहिँ गरी खान दिएन भनेर कसैले नबोल्नु होला। यथा विज्ञप्ति पढ्नुहोस्, श्रम संस्कृति पार्टीको भिजन अथवा श्रम संस्कृति पार्टीले राष्ट्र र जनताको प्रति बोकेको मुद्दा के हो त्यो बुझेर मात्रै तपाईँहरूले पनि विरोध गरिदिनुहोस्। माननीय हर्क साम्पाङज्यूको विरोध गर्नुहुन्छ भने चाहिँ यी चिजहरू बुझेर मात्रै तपाईँहरू पनि बोलिदिनुहोस् भन्न चाहन्छु म फेरि उहाँहरूलाई पनि।
अब यो ठ्याक्कै विज्ञप्ति आउने बित्तिकै त्यहाँनिर मैले एक दुईवटा कमेन्ट हेरेको थिएँ, त्यहाँनिर के भन्छ भने पेज फिर्ता, फेसबुक पेज फिर्ता भएको हर्क साम्पाङ बौलाएछ, हर्कै बौलाएछ भनेर भनेको छ नि।
सुन्नु न, मैले भने यो छ नि, जो मान्छे नि बहुला भइसकेको छ, जो मान्छे अर्ध दिमाग भइसकेको छ, जो मान्छे चाहिँ तपाईँको चाहिँ यी पहिले पहिले यी आश्वासन दिएर बाँचेका, घर परिवार चाहिँ बचाइराखेका, खाइपिराखेका व्यक्तिहरूलाई आज यो तनाव भइरहेको छ हर्क साम्पाङदेखि। किन भइरहेको छ भनेदेखि यो हर्क साम्पाङ त बरु कुनै पनि ठाउँमा चाहिँ अलिकति चाहिँ दुई चारवटा घर सर्किँदैन, दुई चारवटा स्विमिङ पुल सुल बनाइदिएर यसो दुई चारवटा होटल सुटल खोलिदिएर अलिक बरु राम्रोसँग राज्यले व्यवस्थापन गराइदिएर यसलाई चुपचाप लागेर बस्नु पाएदेखि हुन, बसाउनु पाएदेखि हुन्थ्यो। हामी कमाउनु पनि पाउँथ्यौँ, जमाउनु पनि पाउँथ्यौँ, खान पनि पाउँथ्यौँ, लाउनु पनि पाउँथ्यौँ, राष्ट्र बर्बाद भइरहन्थ्यो। र आज नभए पनि भोलि नभए पनि पर्सि एक दिन एक दिन यो नेपाल राष्ट्र र यहाँका जनताहरू तहस नहस हुने नै थिए। अब हर्क साम्पाङले जोगाउने भयो भनेर यहाँ तनाव भइरहेको छ। र हर्क साम्पाङ जतिको जुन खालको एउटा चाहिँ शब्दहरू यहाँ हामीले सोचेभन्दा फरक नगरपालिकामा बसेर गरेको व्यवहार माथि गइसकेपछि 200% फरक व्यवहार पनि भयो, शब्द पनि फरक आयो। अब आउँदो दिनको भावी प्रधानमन्त्री हर्क साम्पाङलाई चाहिँ यहाँका जनताले, नेपाली नागरिक देश तथा विदेशबाट अब फेरि लागिपर फेरि प्रधानमन्त्री बनाइदिन्छन्। उहाँको शब्दले, उहाँको मागले, उहाँको भिजन, यहाँको यो योजनाले अब हामीलाई गाह्रो हुने भयो भनेर त्यो एउटा त्रास हो, केही पनि डर हो, त्यो डर हो।
भनेपछि हर्क साम्पाङसँग यति साह्रो डराउनु पर्ने चाहिँ कारण के त?
तपाईँहरू ढुक्क हुनुहोस्। हो, कारण छ नि त, कारण छ नि। किन कारण छ भन्नुहुन्छ भने कोकाको पानी कसले ल्यायो? कुनै पार्टीले ल्यायो? तपाईँको बोल्दै गर्दाखेरि है फेरि अब तपाईँको त मैले जवाफ दिनु पऱ्यो होला नि त। कोकाको पानी कसले ल्यायो? आज तपाईँको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ धरानमा तपाईँको माथि गार्डन हेर्नु, गोर्खा चौतारी हेर्नु, त्यो चाहिँ तपाईँको युरोप अमेरिकामा पनि त्यस्तो खालको छैन क्या, सबै चिज मिलाएको क्या। गोर्खादेखि गोर्खा पारदेखि लिएर विभिन्न चिजहरू त्यहाँभित्र हेर्नु त त्यो कसले बनायो त्यो हिजो किन बनेन, आज किन बन्यो? अब तपाईँको चाहिँ अब फेरि अब तपाईँ न्युै खोज्नुहुन्छ, फेरि पत्रकारहरू कामै न्यु खोज्ने जस्तो लाग्छ मलाई चाहिँ। अब न्यु खोजेपछि त फेरि मैले जवाफ पनि दिनु पर्यो। आज तपाईँको चाहिँ यत्रो वर्षदेखि माननीय भएका प्रधानमन्त्री बनेका, गृहमन्त्री बनेका, विभिन्न क्षेत्रको नेतृत्व गरेका व्यक्तिहरू अब त्यो दार्चुलाको तुइ नै देखेन फेरि अरूले। अब हर्क साम्पाङले देख्नु पर्यो त्यहाँ पनि फेरि। अनि डर हुन्छ हुँदैन, अनि डराउने कि नडराउने त अब
होइन, त्यहाँ त दार्चुलाको कुरा निस्किँदाखेरि दार्चुलाकोमा अहिले वर्तमान माननीयज्यू गणेश ठगुनाज्यूले त हर्क साम्पाङले स्टन्टबाजी गरेको हो होइन, पहिले बनेको पुलदेखि केही मासतिर मात्रै बनेको भन्ने त आरोप पनि लाग्छ नि उहाँले त।
हो। यहाँ सुन्ने एउटा कुरो नि हो, स्टन्टबाजी नि हो उहाँहरूको लागि, स्टन्टबाजी पनि हो, चुनौती पनि हो, राजनीति पनि हो, इतिहास पनि हो, ऐतिहासिक पनि हो। उहाँहरूको लागि चाहिँ पुस्ता पुस्तौँसम्मको लागि इतिहास लेखेको पनि उहाँहरूको लागि त्रास छ, डर छ। उहाँहरूले जे जे बोले पनि नि अब त्यो जहाँनिर तुइन्थ्यो त्यहाँ झोलिङ पुल हाल्छु भनेको हो कि होइन? त्यो त भनेको होला नि त।
हो हो,
हो, जहाँनिर तुइन्छ त्यहाँनिर झोलिङ्गो पुल हाल्छु भनिसकेपछि नि यहाँनिर के को त्यो बेकारको त्यो चाहिँ ढोल ढ्याङ्ग्रेको ठाउँमा चाहिँ नाङ्लो बजाइराखेका नि साथीभाइहरूले, ढोल ढ्याङ्ग्रै बजाउनुहोस् न, ढोल कतिखेर बज्छ त्यो कुरा पनि बुझ्नुहोस्, ढ्याङ्ग्रो कतिखेर बज्छ त्यो कुरा पनि बुझ्नुहोस्। नाङ्लो ठठाएर त हुँदैन त। त्यसै कारणले उहाँहरूले नाङ्लो ठटाइराख्नु भएको छ। हर्क साम्पाङलाई बदनाम गर्नु पाएदेखि, हर्क साम्पाङलाई विरोध गर्नु पाएदेखि, हर्क साम्पाङलाई चाहिँ त्यहाँ चाहिँ सही यथार्थ होइन है भनेर चाहिँ बुझाउनु पाएदेखि, यी जनतालाई बुझाउनु पाए ठ्याक्क पल्टाउन सकिन्थ्यो भन्ने कुराहरू गर्नुभएको उहाँहरूले। तर आज यथार्थमा आधारित भइसक्यो। जब पूर्वको मान्छे खोटाङको जन्म, धरानको कर्म, विकास आज तपाईँको चाहिँ दार्चुलासम्म पुगिसक्यो।
उहाँहरू पल्टे दार्चुला।
आज त्यहाँका माननीय कतिचोटि भयो त्यहाँनिर, र त्यहाँ चाहिँ वडा थियो होला चाहिँ नगरपालिका, गाउँपालिका अथवा के के पालिकाहरू थियो होला, राज्यको संयन्त्र थियो होला त्यहाँ। अस्ति बिचरा धरानको चेलीले त्यो एकजना चाहिँ महिलालाई बोकेर चाहिँ त्यो सहयोग गर्दै हुनुहुन्थ्यो। हेर्नु त एउटा कुरा, त्यो बाटो बनाउनु पर्छ भन्ने कुरा त परै जाओस् क्या सर। त्यो बाटो बनाउनु पर्छ, कमसेकम गाडीको बाटो त्यहाँसम्म पुर्याउनु पर्छ भन्ने चेतना त परै जाओस्। त्यो एउटा बिचरा त्यो फलामको तार झुन्डाइदिएर एउटा हुक जस्तो बाँधेर मान्छे बच्चा बोकेर तर्ने ठाउँमा झोलुङ्गे पुल छैन। अनि त्यो ठाउँमा झोलुङ्गे पुल हाल्छु भन्दाखेरि अरूलाई डर छ। किन डर भएको थाहा छ तपाईँलाई एउटा कुरो? किन डर भएको भनेदेखि अब किराँतीको छोराले धरानमा बस्दाखेरि त बाहिर बसेर विभिन्न बानाबाजी गरिदिन्थे, आरोप लगाउँथे, प्रत्यारोप पनि गर्थे।
किन भएको त?
अब आज काठमाडौँमा बसेर तपाईँको चाहिँ दार्चुलामा झोलुङ्गे पुल बन्दैछ, अब पछि खोटाङमा बन्छ, ताप्लेजुङमा बन्छ, तेह्रथुममा बन्छ, विभिन्न ठाउँमा यस्ता समस्याहरू चाहिँ न सरकारको बजेट, न सरकारका कर्मचारी, न सरकारको संयन्त्र, न सरकारले चाहिँ त्यो चाहिँ के अरे त्यसको चाहिँ अनुगमन गर्दाखेरि यति लाख लाग्यो, डिपिआर गर्दाखेरि यति लाख लाग्यो, अथवा त्यहाँ जाँदाखेरि चाहिँ यति खर्च भयो भनेर त्यो शीर्षकै बनाउनु परेन। त्यहाँ सट्टसँगले माननीयज्यूले चाहिँ ल जानुहोस् तपाईँहरू भनेर 6-7 जना धरानबाट 3 जना, काठमाडौँबाट 4 जना, 6-7 जना मान्छे पठाइदिनु भयो। उहाँहरू जानुभयो, काम गरेर आउनुभयो। अब पुल खन्न सुरु भइसक्यो, पुल बन्ने ठाउँ चाहिँ खन्नको लागि तयारी भइसक्यो। खच्चडमा चाहिँ यो धरानबाट लगेका कुटो, कोदालो, बेल्चा, हँसिया, हथौडा चाहिँ तपाईँको चाहिँ यहाँ श्रम संस्कृति पार्टीको कार्यालयबाट लगेका चिजहरू, तपाईँको नगरको कार्यालयबाट लगेका चिजहरू खच्चरले बोकेर माथि सम्बन्धित ठाउँसम्म पुर्याइदियो। यहाँभन्दा नौलो काम के? उहाँ आफै पुग्नुभयो। खोटाङको जन्म, के अरे धरानको कर्मथलो, आज चाहिँ तपाईँको शासन थलो अब तपाईँको चाहिँ काठमाडौँबाट सुरु हुँदैछ, योजनाको थलो सुरु हुँदैछ, कार्य तपाईँको चाहिँ भविष्यको कार्ययोजना थलो सुरु हुँदैछ। त्यो पनि कहाँबाट? दार्चुलामा। अनि मामुली कुरा छ त। अनि अब डराउने कि नडराउने त? अब न खर्चमा आएको छ, न जनतामा आएको छ, न केहीमा आएको छ, ड्याङ्की ड्याङ काम सुरु। उहाँ आफै पुगेर आइसक्नुभयो त्यो ठाउँ। त्यहीँकै नगर प्रमुख, त्यहीँकै वडा अध्यक्ष, त्यो पश्चिम क्षेत्रका जो पनि व्यक्तिहरू अथवा चाहिँ नगर प्रमुख अथवा माननीयहरू त्यो ठाउँमा पुग्नु भएको छैन होला। उहाँ पुगेर गिटी कुटेर आइसक्नुभयो। अनि डराउने कि नडराउने? भोलि त्यो गिटी कुटेको हतौडीले त, गिटी कुटेको हतौडीले त यो मान्छेले बुझेको छैन। हातमा फलामको हतौडी, काठको भिड भएको फलामको हतौडीले दलछिन ढुङ्गा फुटाएर आएको किराँतीको छोरो हो। भोलि यहाँ संसद भवनभित्र पनि त्यो प्रयोग गर्छ है, हतौडी प्रयोग गर्छ भनेर सबैलाई त्रास भइसक्यो। बाहिर बोल्ने व्यक्तिहरूलाई पनि त्रास भइसक्यो। इतिहास डराइसकेको छ। अरू कुरा त छोड्नु न त, इतिहास डराइसक्यो।
हर्क साम्पाङसँग इतिहास डरायो,
कस्तो डराएन? अब नयाँ इतिहास आइसकेपछि पुरानो इतिहास डराउँछ डराउँदैन? अथवा पुरानो इतिहास बसेको ठाउँमा एउटा अर्को नयाँ इतिहास थपिँदाखेरि डराउँछ डराउँदैन? त्यसै कारण हामीले कुरा बुझ्नुपर्छ। कुरा बुझेर चाहिँ हरेक काम गऱ्यौँ भने ठिक हुन्छ। अनावश्यकको ठाउँमा त्यो झुन्डा जन्मिएर केही हुँदैन सर। त्यो झुन्डाहरू हरेक ठाउँमा हुन्छन् क्या। यो पहिलेदेखि नै पार्टीहरू, राजतन्त्र आयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, अहिलेसम्म यी विभिन्न क्षेत्रमा यी झुन्डाहरू छन्। कुनै ठाउँमा अटोमेटिक जन्मिन्छन्, कुनै ठाउँमा पार्टीले जन्माउँछ, कुनै ठाउँमा जन्मेका झुन्डहरू पार्टीलाई थाहा हुँदैन, कुनै ठाउँमा चाहिँ पार्टीले नै परिचालन गरेको हुन्छ। यी यस्ता खालका चिजहरूमा तपाईँहरू सञ्चारकर्मीज्यूहरू पनि त्यो पछि नलाग्नुहोस्, हामी पनि त्यो पछि लाग्दैनौँ। अब हामी सबैजना मिलेर यो राष्ट्र बचाउनको लागि, जनतालाई सेवा सुविधा दिनको लागि हामी अगाडि बढ्नुपर्छ। श्रम संस्कृति पार्टी एक नम्बरको उदाहरण बनेको छ। आज पूर्व, पश्चिम, उत्तर, दक्षिण विभिन्न ठाउँमा चारवटा समानुपातिकले कैद गरिसकेको अवस्था पनि छ। त्यहाँ बुझिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। खसारे परो परेन समानुपातिकमा त्यो बुझिदिनुहोस्, दलितबाट परो परेन त्यो बुझिदिनुहोस्, जनजातिबाट परो परेन त्यो बुझिदिनुहोस्, महिलाबाट परो परेन बुझिदिनुहोस्, जेनजीबाट परो परेन बुझिदिनुहोस्, हक अधिकार आवाज त्यहाँ छन् कि छैनन् त्यो पनि बुझिदिनुहोस्। यहाँ धेरै कुरा बोलिराख्नुपर्ने अवस्था छैन। यथार्थ भएको हुनाले यहाँ डरले चाहिँ त्रास भइसक्यो, मान्छेहरूलाई त्रास भइसक्यो, यो त्रास भइसक्यो। मलाई चाहिँ कति पैसा खाएर बोल्छ भन्नेहरू चाहिँ आज कति पैसा खाएर बोल्दैछन् कोनि, त्यो कुराहरू भोलिको दिनमा समयले निर्धारण गर्छ, समयले व्यवस्थापन गर्छ। चाहिँ यहाँ तपाईँको चाहिँ धरान यो पहिले सामान्य श्रमदान गर्दै गर्दाखेरिको माहौल पनि हामीले बिर्सेका छैनौँ, हामीले त्यो सङ्घर्षको घडी पनि बिर्सेका छैनौँ। धरान सत्रबाट श्रमदानमा जाँदाखेरि 5वटा गाडीसम्म यहाँका शुभचिन्तकजीहरू जानुभएको छ, 5 गाडीसम्म जानुभएको छ। हामीसँग त्यो ताजै छ, ती विषयहरू ताजै छन्। अब त्यो त्यहाँ चाहिँ म पनि जानुपर्नेछ, फेरि दार्चुला चाहिँ म पनि जानुपर्ने छ। खुट्टाले अलिकति दुःख दिएर तनाव बनाइरहेको छ। अस्ति जानु पऱ्यो भनेको खुट्टैले अलिकति दुःख दिइरहेको छ, तर एकपल्ट चाहिँ पुग्ने मेरो पनि सोच छ। धेरैजनाले धेरै कुराहरू गर्नुभएको छ, एक दिन पुग्ने मेरो प्रयास छ।
अन्तमा अब म तपाईँलाई एउटा प्रश्न गर्छु।
हजुर।
अहिले बुद्धिजीवी विश्लेषकले के भन्छ भने सत्ता रासपाको, भिजन हर्क साम्पाङको भन्छ नि त, यो कुरो सत्य हो?
अनि तपाईँको यस्तो छ नि त, यस्तो यहाँ सुन्नु, एउटा कुरो के छ भन्दाखेरि श्रम अभियान हरेक चिजहरू श्रमलाई प्राथमिकतामा राख्नुपर्छ, सुस्त दुरुस्त भ्रष्टाचार मुक्त राष्ट्र बन्नुपर्छ भनेर हिँडेको पार्टी, अगाडि बढेको पार्टी र त्यो पार्टीका साथी, त्यो पार्टीका कार्यकर्ताहरू श्रम संस्कृति पार्टी हो नि त। रासपाले त पहिले पनि एकपल्ट नेतृत्व सम्हालिसकेको हो नि त। 3 महिनामा जन्मे, 2 महिनामा जन्मेको पार्टीले आज बनाएको भिजन, आज राष्ट्र र जनताको लागि बोकेको जिम्मेदारी महत्त्वपूर्ण छ।
त्यो महत्त्वपूर्ण विषयहरू नै कार्यान्वयन भएकोले गर्दाखेरि आज माननीयज्यूले हर्क साम्पाङलाई बोल्ने ठाउँ पनि भएको छैन, किनभने जुन मुद्दा बोकेको थियो त्यो मुद्दा कार्यान्वयन भएपछि त बोल्ने कुरै भएन। जेनजीलाई प्राथमिकतामा राख्नुपर्छ भनेको थियो माननीयज्यूले पहिले नै चुनावको घडीमा अथवा चाहिँ भोट माग्न जाँदै गर्दाखेरि पनि विभिन्न ठाउँमा हिँड्दै गर्दाखेरि पनि उहाँले घर दैलो कार्यक्रममा पनि जेनजीलाई प्राथमिकतामा राख्नुपर्छ भनेको थियो। जेनजी प्राथमिकतामा पर्यो, अरू विभिन्न विषयहरू प्राथमिकतामा पर्नुपर्छ भन्नुभएको छ, प्राथमिकताको लागि अगाडि बढिरहेको छ। अनि यस्तो हुन्छ सर, एउटा कुरो के पनि हुन्छ भन्नुहुन्छ भनेदेखि सत्तालाई परिचालन गर्नु पनि शक्ति हो कि, सत्तालाई परिचालन गर्नु पनि शक्ति हो। जस्तै आज रासपाको सरकार जुन एउटा परिचालन गर्नको लागि माननीय हर्क साम्पाङज्यूले पनि त ठुलो भूमिका निर्वाह गर्नुभएको छ नि त, त्यो पनि शक्ति हो। त्यसैले हामीले यसलाई कसैले पनि नकारात्मक कुराहरू गर्नु हुँदैन, सही तरिकाले अगाडि बढ्नुपर्छ। प्रतिपक्ष भए भन्दैमा रात दिन त्यो विरोध मात्रै ठुलो कुरा होइन नि त, समर्थन गर्नु पनि ठुलो कुरा हो। राम्रो कामको लागि समर्थन गर्छ श्रम संस्कृति पार्टीले र माननीय हर्क साम्पाङज्यूले चाहिँ सही काम राम्रो कामको लागि समर्थन गर्नुहुन्छ, गलत कामको लागि आवाज उठाउनुहुन्छ। त्यसै कारणले प्रतिपक्ष सत्तैमा बसे पनि, उहाँ सत्तैमा बसे पनि, भोलि राष्ट्रको प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति नै भए पनि गलत काम गर्दा सरकारमै बसेर पनि उहाँले फेरि खबरदारी गर्नुहुन्छ। त्यसै कारणले सत्तामा जाँदा चाहिँ सबै सर्वै सर्वा भइहाल्ने, बाहिर बस्दैमा पनि सबै चिज भइहाल्ने भन्ने कुरा हुँदैन। सो सत्य र असत्य छुट्याउन सक्नुपर्छ भन्न चाहन्छु म चाहिँ। र यो छुट्याउन सक्ने क्षमता माननीय हर्क साम्पाङज्यू। आजसम्म म बोल्दै गर्दाखेरि धेरै ठाउँका व्यक्तिहरूले भन्ने गर्नुहुन्थ्यो कि खोटाङ जिल्लाका व्यक्तिहरू राजनीति स्तरमा राम्रो राम्रो ठाउँमा पुग्नुभयो, केही काम गर्न सक्नु भएन भनेर अहिले पनि विषय आइरहेको छ, पहिलेदेखि नै विषय आइरहेको छ। तर आज हर्क साम्पाङ एउटा सामान्य एउटा चाहिँ परिवारमा जन्मिएर आज दार्चुलामा पुल लगाउनु भनेको मामुली कुरा होइन नि। मान्छेले हेर्दा होला त्यहाँ स्वार्थ लुकेको भन्लान्, के के लुकेको भन्लान्, तर स्वार्थ के चिजमा लुको भन्दाखेरि जनताको भावना चिर्ने विषयमा, जनतालाई सेवा सुविधा दिने विषयमा चाहिँ स्वार्थ लुकेको हो नि। फेरि त्यहाँबाट कमाउने विषयमा, खाने विषयमा स्वार्थ लुकेको होइन नि। रोजगारी चाहिँ लिने विषयमा पनि त्यो स्वार्थ लुकेको होइन। जनतालाई सेवा सुविधा दिने विषयमा चाहिँ स्वार्थ लुकेको। यो स्वार्थ हुनुपर्छ। यो स्वार्थ नै इतिहास हो, यो स्वार्थ नै परिवर्तन हो, यो स्वार्थ नै भविष्यको राजनीति हो भन्न चाहन्छु।
हुन्छ लीला सर, समयको लागि हजुर धन्यवाद।
हस्, धन्यवाद।